नेपाली कांग्रेस बनाउनेमा गणेशमान सिंहको असाधारण हात छ। नत्र भने कांग्रेस अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस हुन्थ्यो, अखिल भारतीय। गणेशमान सिंह 3 सालमा जेल छोडेर गएपछि 4 सालको पहिलो सम्मेलनमा, कङ्ग्रेसको पहिलो सम्मेलन 4 सालको सम्मेलनमा गणेशमान सिंह पनि जानुभएको थियो। गणेशमान सिंह दक्षिणपन्थी व्यक्ति होइन, वामपन्थी व्यक्ति। तर परिवर्तन गर्ने त्यसबेला गङ्गालाल श्रेष्ठ हलवाईहरूले चलाएको बनाएको संस्था चलिरहेका थिएन। यहीँ काठमाडौँमा बनाएको, काठमाडौँमै सीमित, दुई चारजनामा सीमित, आन्दोलन गर्न सकेन। त्यस ढङ्गले त्यो सिकुड्यो। कङ्ग्रेस चाहिँ बाहिर गठन भयो। त्यसो गर्दाखेरि उसले बाहिरै बस्ने, बाहिर गतिविधि गर्ने र बाहिरका बुद्धिजीवीहरू मार्फत क्रियाशील हुने। अलिक सघन ढङ्गले कुरा भएको भए गणेशमान पार्टीमै आउनुहुन्थ्यो होला त्यसो। तर अलिक सघन कुरा हुन नपाउँदा उहाँलाई अलिक बीपी कोइरालाको बौद्धिकताको प्रभाव अलिक बढी